नेपालमा उदाउँदै आएको स्टिल स्ट्रक्चरको प्रयोग। प्राय हामीले नेपालमा आरसीसी घरको प्रयोग हुँदै आएको देख्छौँ, तर समयसँगै आजभोलि स्टिल स्ट्रक्चरको प्रयोग पनि उदाउँदै आएको देखिन्छ। आरसीसी र स्टिल स्ट्रक्चरको प्रयोग कस्तो समयमा गर्ने, तपाईँको आवश्यकता के हो र यी दुई प्रणाली बीच के फरक छ त, यसको तुलनात्मक व्याख्या बुँदागत रूपमा गर्छौँ। नम्बर 1मा सबैजनालाई घर बनाउँदा घरको स्ट्रेन्थ नै एउटा कन्सर्निङ विषय हुन जान्छ। सायद सबैलाई नै बलियो घर नै चाहिएको हुन्छ। अब आरसीसी बलियो कि स्टिल स्ट्रक्चर बलियो त? बजारमा कसैले आरसीसी स्ट्रक्चर बलियो भन्नुहुन्छ भने कसैले स्टिल स्ट्रक्चर बलियो भन्नु, तर उचित डिजाइन कोड्सहरूको प्रयोग गर्दाखेरि दुवै तरिकाले उत्तिकै बलियो घर बनाउन सकिन्छ। स्टिलको स्ट्रेन्थ टु वेट रेसियो अलि बढी हुन्छ। भन्न खोजेको एउटै वेटमा स्टिलले चाहिँ अलि बढी स्ट्रेन्थ दिन सक्छ। त्यसैले स्टिलबाट डिजाइन गर्दाखेरि हामीले कलम र बिमको साना सेक्सनहरूलाई अडप्ट गर्दा पनि फरक पर्दैन भने, तर आरसीसी स्ट्रक्चरको प्रयोग गर्दाखेरि हामीले कलम र बिमको अलि ठुलो सेक्सन अडप्ट गर्नुपर्ने हुन्छ। नम्बर 2मा मटेरियल अभाइलेबिलिटीको कुरा गर्नुपर्छ। आरसीसीमा प्रयोग हुने सिमेन्ट, बालुवा, रोडा आदि इत्यादि मटेरियल भनेको नेपाली बजारबाट सजिलै सोर्स गर्न सकिन्छ, तर अहिले भर्खरै उदाइरहेको हुँदाखेरि स्टिलमा प्रयोग हुने I बिम, च्यानल सेक्सन्सहरू पाउन अलि गाह्रो हुन्छ। नम्बर 3मा कन्स्ट्रक्सन टाइमको कुरा गरौँ। स्टिलमा प्रयोग हुने च्यानल सेक्सन, I सेक्सनहरू प्रिफ्याब्रिकेटेड हुन्छन् अथवा फ्याक्ट्रीबाट बनेर आएका हुन्छन्। फिल्ड एक्जिक्युसन गर्दाखेरि एउटा मात्र काम हुन्छ, यिनीहरूलाई नट बोल्टहरूले कस्ने अथवा वेल्डिङ गर्ने। त्यस कारणले गर्दा आरसीसी स्ट्रक्चरको तुलनामा हामीले स्टिल स्ट्रक्चर अलि चाँडै निर्माण गर्न सक्छौँ। नम्बर 4मा डिजाइन फ्लेक्सिबिलिटी। अघि भने जस्तै स्टिलमा प्रयोग हुने च्यानल सेक्सन, I section भनेको फ्याक्ट्रीबाट बनेर आएको हुन्छ र बजारमा अभाइलेबल स्टिल सेक्सनहरू हाम्रो आवश्यकता अनुसारको नहुन सक्छ। तर आरसीसी स्ट्रक्चरको कुरा गर्ने हो भने हामीले हाम्रो स्ट्रक्चरल एनालाइसिसबाट आएका डाइमेन्सन अनुरूप नै कलम बिमहरू फिल्डमा एक्जिक्युट गर्न सक्छौँ। नम्बर 5मा मेन्टेनेन्स। मेन्टेनेन्सको कुरा गर्नुपर्दा स्टिल स्ट्रक्चर भनेको इन्भाइरोमेन्टल फ्याक्टर्स अथवा वातावरणबाट सजिलै प्रभाव पर्न सक्छ, जसको कारणले गर्दा स्टिल स्ट्रक्चरहरूमा खिया लाग्ने समस्या पनि देखा पर्न सक्छ। त्यही भएर स्टिल स्ट्रक्चर प्रयोग गरेर घर बनाउँदै हुनुहुन्छ भने त्यसलाई रेगुलर मेन्टेनेन्स गर्नुपर्ने हुन्छ र आरसीसीमा चाहिँ कम मेन्टेनेन्स भए पनि हुन्छ। नम्बर 6मा ड्युरेबिलिटी। सामान्यतया आरसीसी स्ट्रक्चर भनेको स्टिल स्ट्रक्चर भन्दा बढी ड्युरेबल हुने गर्छ।